प्रत्येक वर्ष गर्ने गरिन्छ। यस वर्ष 2082 सालमा पनि धरानभित्र दिवंगत हुने आफन्त परिवारजन प्रियजनको सम्झनामा यो गाईजात्रा निकाल्ने गरिन्छ। यस वर्ष यो 2082 सालको गाई जात्रामा 23वटा परिवारबाट यो गाईहरू निकालिएको छ र गाई र मान्छेलाई गाईको मुकुट लगाएर गाई जस्तो बनाएर निकाल्ने गरिन्छ। हिन्दू संस्कारमा नेपाली समाजमा गाईको अत्यन्तै धेरै महत्त्व हुन्छ र मेरो परिवारमा मात्रै होइन, मेरो आफन्तजन मात्रै होइन, सबैका आफन्तजनहरूले मृत्युवरण गर्दो रहेछन्, मर्दो रहेछन्, म मात्रै एक्लै होइन भन्ने कुराको सान्त्वना दिनका लागि यो पर्वको सुरुवात भएको हामी पाउँछौँ। यस वर्ष 23वटा गाईहरू निकालिएको छ। त्यो झल्लरे छाता, झल्लरे छाता मुनि गाई, गाईसँगै जोगी, राधा कृष्ण र विभिन्न किसिमको झाँकीहरू, त्योसँगै उसका छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू र आफन्त परिवारहरू र आफन्त छरछिमेकीहरू सहभागी भएर हिँडिरहँदाखेरि जसको परिवारमा मृत्यु भएको हो उसका परिवारलाई सान्त्वना मिल्ने र वियोगमा रहेको आत्मालाई अनुराग मिल्ने भएको कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण छ। धरानमा हुने विभिन्न किसिमको चाडपर्व संस्कार संस्कृतिहरूमध्ये यो गाई जात्रालाई महत्त्वका साथ हुने गर्दछ। धरान उपमहानगरपालिकाले विभिन्न विद्यालयहरूसहित कार्यालयहरूलाई नै बिदा दिएर यो पर्व मनाउनका लागि उत्साह प्रदान गरेको छ। विगत 3-4 वर्षदेखि नेवा लेखकको अनुरोधमा धरान उपमहानगरपालिकाले सार्वजनिक बिदा दिँदै आएको छ र आज धरानै यो कार्यक्रमहरूमा सहभागी हुने गर्छन्। सिद्धि नेवा परिषदले आयोजना गरेको यो र्यालीमा नेवा नेदबु, विभिन्न किसिमका खलपुचहरू, विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। यस वर्ष दिवंगत हुने प्रियजनहरूको सम्झनामा यो निकाल्ने गरिन्छ। समाजले प्रत्येक वर्ष सामूहिक रूपबाट यो प्रोसेसन र्यालीमा हिँड्ने गाईहरूलाई र यो पानी वितरण गर्ने, चिसो पेय पदार्थ वितरण गर्ने, फलफुल।